Hello and namaste. I'm Sunil Acharya, Director of Jupiter Media. Now we are here in UK to feature prominent universities of UK on Destination UK television show. Join us as we explore the heart of the UK's education system. We are thrilled to showcase the prominent universities of the UK. Quality education and promising career opportunities await. Experience the vibrant international student community and the rich diversity of the UK. Discover the remarkable journey of the Nepalese diaspora and their impact on society. Don't miss out on this exciting journey. Coming soon, stay tuned.
Destination UK, featuring UK.
Jupiter Media presents Awasar, telecasting global opportunities. Main sponsor, Biz Education, Hub International Education,
International Career Counseling Center,
Can Consulting Services,
EDI Global Education,
Global Management Foundation, Rudra Bhavan New Plaza.
Co-sponsor,
Breeze International,
Real Dreams Educational Consultancy,
SMS Education Services,
Professional Education Consultancy, connecting to success. Machhapuchhre School, Kusunti, Lalitpur. VS Niketan Education Foundation,
Dreamnext Education Foundation, Kumaripati, Lalitpur.
Big Education Consultancy, New Baneshwar.
Profile International Education Consultancy.
नमस्कार दर्शकवृन्द, कार्यक्रम अवसरमा यहाँहरूलाई स्वागत छ। शिक्षासँग सम्बन्ध राख्ने विविध विषयवस्तुहरूको सङ्गालो कार्यक्रम अवसर न्युज 24 टेलिभिजनबाट बिहिबार साँझ 6:30 बजे र शुक्रबार अपराह्न 12:30 बजे टेलिकास्ट हुने गर्दछ। यस कार्यक्रममा हामीले तपाईहरूलाई विशेष गरी स्वदेश तथा विदेशमा रहेका विभिन्न शैक्षिक संस्थासँग सम्बन्धित चिनारीहरूको बारेमा जानकारी गराउँछौँ। सँगसँगै विभिन्न विद्यार्थीहरूका आवाज र शैक्षिक समाचारहरूको प्रस्तुति गर्ने गर्दछौँ। कार्यक्रम शैक्षिक समाचारहरूको प्रस्तुति जुपिटर एजुकेसन न्युज एक्सप्रेसबाट आजको कार्यक्रम म सुरुवात गर्न चाहन्छु।
ग्रेस इन्टरनेसनलले युके एडमिसन डे सम्पन्न गरेको छ। मे 5 तारिकका दिन आफ्नै कार्यालय परिसरमा आयोजना गरिएको उक्त एडमिसन डेमा युकेका उत्कृष्ट कलेज, युनिभर्सिटिज तथा शैक्षिक संस्थानका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा उपस्थित विद्यार्थी तथा अभिभावकहरूलाई युकेको शैक्षिक अवसर तथा त्यहाँ रहेको कलेज, युनिभर्सिटिज तथा शैक्षिक संस्थाहरूमा उपलब्ध course, facilities, fee structure, apply process तथा अध्ययन पश्चातको विभिन्न अवसरहरूको बारेमा परामर्श प्रदान गरिएको थियो। युके एडमिसन डे मार्फत युके अध्ययनको बारेमा महत्त्वपूर्ण जानकारी प्रदान गरेकोमा विद्यार्थीहरूले ग्रेस इन्टरनेसनललाई धन्यवाद व्यक्त गरेका थिए। कार्यक्रम सभ्य र भव्य रूपमा सम्पन्न भएकोमा ग्रेस इन्टरनेसनलले उपस्थित सम्पूर्णमा धन्यवाद व्यक्त गर्दै कार्यक्रमको समापन गरिएको थियो। बिग एजुकेसन कन्सल्टेन्सीले ड्रिम बिग नामक मोटिभेसनल सेमिनार सम्पन्न गरेको छ। कार्यक्रममा चर्चित मोटिभेसनल स्पिकर रोहित मल्लले उपस्थित विद्यार्थीहरूलाई आफ्नो अध्ययनलाई महत्त्वाकांक्षी उद्देश्य मात्र नराखी नैतिक रूपमा आफ्नो उत्तरदायित्व वहन गरी परिवार, समाज र राष्ट्रको नाम राख्न आग्रह गर्नुभयो। कार्यक्रममा उपस्थित विद्यार्थीहरूले बिग एजुकेसन कन्सल्टेन्सीले आयोजना गरेको ड्रिम बिग नामक मोटिभेसनल सेमिनारले आफूहरूलाई परिवार, समाज र राष्ट्रप्रतिको जिम्मेवारी बोध गराउन प्रेरणा मिलेको भन्दै धन्यवाद व्यक्त गरेका थिए। राइट पाथ करियर काउन्सिलिङले ग्रान्ड एजुकेसन कन्क्लेभ 2024 आयोजना गर्ने भएको छ। बुधबार पत्रकार सम्मेलन मार्फत संस्थाले युके, अस्ट्रेलिया, युएसए तथा क्यानाडा सम्बन्धी विभिन्न पछिल्लो जानकारी तथा त्यहाँ रहेको उत्कृष्ट कलेज, युनिभर्सिटी तथा शैक्षिक संस्थाहरू सम्बन्धी जानकारी गराउने हेतुले उक्त कन्क्लेभ आयोजना गर्न लागि संस्थाका सीईओ फिलिप डिसीले जानकारी गराउनुभयो। त्यस्तै पत्रकार सम्मेलनमा उपस्थित विभिन्न राष्ट्रका शैक्षिक संस्थाका प्रतिनिधिहरूले कन्क्लेभले नेपाली विद्यार्थी तथा अभिभावकहरूमा पछिल्लो समय वैदेशिक शिक्षा सम्बन्धी रहेको विभिन्न जिज्ञासा समाधान गर्न सहयोग मिल्ने धारणा व्यक्त गरेका थिए।
ग्रान्ड एजुकेसन कन्क्लेभ 2024 उपत्यका र उपत्यका बाहिर सञ्चालन गरिने हुँदा सम्पूर्ण विद्यार्थी तथा अभिभावकहरूले आफूलाई पाएक पर्ने शाखाहरूमा सहभागिता जनाई फाइदा लिन राइट पाथ करियर काउन्सिलिङले सम्पूर्णमा आग्रह गरेको छ। Korean Educational Consultancy Association of Nepal किक्यानले Inside into Korean Education कार्यक्रम सञ्चालन गरेको छ, जसमा कोरियन एजुकेसन सिस्टम, इन्टरनेसनल स्टुडेन्टहरूलाई प्रदान गर्ने विभिन्न सुविधा तथा अवसरहरूको बारेमा जानकारी प्रदान गरिएको थियो। कार्यक्रममा उपस्थित अतिथिहरूलाई संस्थाका अध्यक्ष गणेश शर्माले स्वागत मन्तव्य व्यक्त गर्दै कोरियन एजुकेसनको महत्त्व र विशेषताको बारेमा जानकारी गराउँदै गरिमामय उपस्थितिका लागि सम्पूर्णमा धन्यवाद व्यक्त गरेका थिए। त्यस्तै कार्यक्रमका प्रमुख अतिथिहरू डाक्टर लुइकी, डाक्टर नम इसुग तथा प्रोफेसर ली युङ यीले आफ्नो कलेज तथा शैक्षिक संस्थामा उपलब्ध कोर्स, फेसिलिटिज, अप्लाई प्रोसेस तथा अध्ययन पश्चातको विभिन्न अवसरहरूको बारेमा जानकारी प्रदान गर्नुभएको थियो। कार्यक्रम सफलतापूर्वक सम्पन्न भएकोमा संस्थाका महासचिव शशि प्रसाद भट्टराईले धन्यवाद व्यक्त गर्दै कार्यक्रमको समापन गर्नुभएको थियो।
यो जुपिटर एजुकेसनल न्युज एक्सप्रेस पछि कार्यक्रममा पुनः स्वागत छ। अब कार्यक्रममा पालो भएको छ सफलता प्राप्त गरेका विद्यार्थीहरूको आवाजबाट तपाईहरू पनि उत्तिकै सफल हुन सक्नुहुन्छ र उत्प्रेरित हुन सक्नुहुन्छ भन्ने उद्देश्यका साथ हामीले स्टुडेन्ट भोइस सेगमेन्ट क्रिएट गरेका छौँ। अबको पालोमा student voice segment.
Hello, introducing myself, I'm Benu Bogati, PCL Nursing pass out of 2023. I got my visa approval for the July intake from the Beach Consultancy Delhi Bazaar. So हजुरहरूलाई भिजाको बारेमा कुनै पनि क्वारिजहरू छ, कुन कुन इन्टेकहरू अभाइलेबल छ, एड डकुमेन्टेसन कसरी गर्न सकिन्छ, कुनै पनि क्वारिजहरू छ भने हजुरले चाहिँ बिच कन्सल्टेन्सी भिजिट गर्न सक्नुहुनेछ। यो चाहिँ यहीँ हाम्रो दिल्ली बजारमै अभाइलेबल छ। त्यसै गरेर चाहिँ यताको मेम्बरहरू एकदम सपोर्टिभ हुनुहुन्छ। हजुर, उहाँहरूले चाहिँ हजुरलाई इच एन्ड एभ्री मोमेन्टमा चाहिँ गाइड गर्नुहुन्छ, जसले गर्दा चाहिँ हजुरहरूको डकुमेन्टेसनमा एकदम धेरै हेल्प पुग्नेछ। र त्यसै गरेर चाहिँ मैले पनि मेरो भिजा ग्रान्ट पाएँ आफ्टर the 3 month. मैले चाहिँ यो बिच कन्सल्टेन्सी भिजिट गरेको 3 मन्थमै मेरो भिजा अप्रुभल आयो जुलाई इन्टेकको लागि। अहिले हजुरलाई थाहा नै छ होला, हाम्रो अस्ट्रेलियाको भिजामा एकदम धेरै चेन्जेसहरू आइरहेको छ। हजुरले डिफ्रेन्ट टिकटक, फेसबुक यस्तोहरू न्युजहरूमा पनि सुनिराख्नु भएको होला। अहिले चाहिँ हाम्रो जिटिईबाट चेन्ज भएर चाहिँ जिएसटी आएको छ। यसको बारेमा हजुरहरूलाई कुनै पनि कम्प्लिट इन्फर्मेसनहरू थाहा पाउनु छ भने हजुरले चाहिँ बिच कन्सल्टेन्सी भिजिट गर्न सक्नुहुन्छ। त्यसै गरेर चाहिँ मेरो चाहिँ भिजा आयो, अनि हजुरहरू कहिले भिजिट गर्ने त हाम्रो बिच कन्सल्टेन्सी, अनि यस्तै गरेर कहिले पाउने त कङ्ग्रेचुलेसन भिजा ग्रान्टेड भनेर। मेरो त भिजा आयो, अब पालो हजुरको।
यो स्टुडेन्ट भोइस सेगमेन्ट पछि कार्यक्रममा पुनः स्वागत छ। अब कार्यक्रममा पालो भएको छ special report of the week.
Oxford International Education ग्रुपले ELLT कार्यक्रम सम्पन्न गरेको छ। मे 3 तारिकका दिन आयोजना गरिएको उक्त कार्यक्रममा अक्सफोर्डसँग सहकार्य गर्ने पार्टनर्स तथा एजेन्टहरूको बाक्लो सहभागिता रहेको थियो। कार्यक्रममा इङ्ग्लिस ल्याङ्ग्वेज टेस्टमा सहभागी हुन आफूलाई कसरी तयार गर्ने, के के कुरामा ध्यान दिने र यी सबै कुरामा ELLT को भूमिका, प्रभावकारिताको बारेमा ELLT का रिजनल म्यानेजर वेस्ट इन्डिया रत्नेश मिश्रले सहभागीहरूलाई जानकारी गराउनु भएको थियो।
We have done an ELLT workshop for the trainers of Kathmandu over here. The session was attended by 70 plus trainers and the response is quite good. Our trainer Nina Amin has been conducting this training for all the trainers over here. The Oxford ELLT test is completely online hybrid test where the speaking test is conducted online with a live examiner, so it's in hybrid mode.
त्यस्तै कार्यक्रममा अक्सफोर्ड ELLT की मास्टर ट्रेनर निना एमिन एलिजाबेथले सहभागीहरूलाई इङ्ग्लिस ल्याङ्ग्वेज टेस्टमा रिडिङ, राइटिङ, लिसनिङ तथा स्पिकिङ टेस्टको आधारभूत पक्षहरूको बारेमा जानकारी गराउँदै सहभागीहरूको जिज्ञासाको उत्तर दिनुभएको थियो। कार्यक्रम निकै नै प्रभावकारी रहेको र यसले आफूहरूले इङ्ग्लिस ल्याङ्ग्वेज टेस्टमा सहभागी हुने विद्यार्थीहरूलाई अझ प्रभावकारी विधिबाट उनीहरूको परीक्षा उत्कृष्ट बनाउन मद्दत गर्न सक्ने भएको भन्दै सहभागी पार्टनर्स तथा एजेन्टहरूले अक्सफोर्ड इन्टरनेसनल एजुकेसन ग्रुपलाई धन्यवाद व्यक्त गरेका थिए।
However, this Oxford ELLT has given me some Solution and some consolation for the poor students that are not able to crack the IELTS because it's very difficult. For some of them, I feel sorry, they cannot manage it. But now having come to this seminar and workshop of Oxford ELLT and seeing the trainer train the trainers, she is very good, and I give her my blessings, and the workshop was very, very effective. I've seen that according to the IELTS, it's much more easier for the students. The timing is short. The reading part also is cut. The writing is cut, and I'm very happy about that.
My name is Mohammad Aftab. I'm the director at the Synergy Career Consultant in New Baneshwar. It was a great pleasure to be a part of this ELTT Oxford Preparation Course Training Program. All the members were actively participating. It was a very interactive session. We would love to have such more trainings. The trainer seemed to be very experienced. They made us learn a new perspective, how to train the students. I would love to be part of such more trainings. Thank you, Oxford. Thank you. Keep it on.
Thank you, Oxford ELLT, for providing this opportunity to be, I mean, the presentee or trainee in this program.
Well, actually, Oxford ELLT program is pretty effective. And as you know, there are many different types of tips, techniques, and strategies. They are shared with all participants, and it was amazing. There are lots of workshop activities. Suppose we were involved in reading, listening, writing, speaking, and how these types of like strategy and tips are applicable in our real life situation when teaching or guiding our students. They're really remarkable.
It has got a lot of benefits that a student can take from, and today's workshop has been very comprehensive for us. The trainers have been thorough with their teaching practices, and we've been able to get lots of tips and tricks on how Oxford ELLT can be the best English proficiency test for students. So thank you very much, Oxford International Education Group.
Hello, I'm Deepa Dangal. I was here for the Oxford ELLT test workshop, and it was really amazing to attend the workshop.
त्यस्तै कार्यक्रममा सहभागी सम्पूर्ण पार्टनर्स तथा एजेन्ट प्रतिनिधिहरूलाई धन्यवाद व्यक्त गर्दै सर्टिफाइड ट्रेनरको सर्टिफिकेट समेत वितरण गरिएको थियो।
Hello, my name is Nina. I am the trainer for today's Oxford ELLT presentation for the trainers of Kathmandu, Nepal. Well, it's been a wonderful experience. The program itself, it was beautifully arranged. It was in a lovely venue. Everything took place exactly as I hoped it would. The team here, the OELLT team in Kathmandu, they were really helpful and supportive in every possible way. It may be because of their connection with the participants that the participants seemed to have a really good time. They understood about how the ELLT exam works. They even came up with lots and lots of advantages of this exam. They thought of it all by themselves. They were interested, they were curious, and many of them came to me and said that this is something that the students would want to do.
कार्यक्रमको अन्त्यमा अक्सफोर्ड इन्टरनेसनल एजुकेसन ग्रुपका नेपाल श्रीलङ्का कन्ट्री डिरेक्टर राजु पौडेलले कार्यक्रमलाई सफल बनाउन सहयोग गर्ने सम्पूर्णमा धन्यवाद व्यक्त गर्दै कार्यक्रमको समापन गर्नुभएको थियो।
अहिलेको युकेमा बढ्दो विद्यार्थी जाने बढ्दो क्रम पनि छ, त्यसको मध्यनजरको लागि पनि हामीले ट्रेनिङ सेसन गरेका हौँ। र धेरै कुराहरू त हामी वान टु वानमा पनि भेटौँला, धेरैजना छ, धेरै कुराहरू हामीले पहिला पनि गरिसकेका छौँ डिफ्रेन्ट प्लेटफर्म मार्फत। So I really thank you so much for all our partners, stakeholders, associates. तपाईँहरूले यहाँसम्म आउन, अक्सफोर्डको लागि यहाँसम्म आउनको लागि जति धेरै सहयोग गर्नुभएको छ, अझ योभन्दा बढी सहयोग गर्न हामीले पनि सकौँ। र तपाईँहरूको यो जुन यो सेसन आज हामीले गऱ्यौँ, यो डेफिनेटली तपाईँहरूको ट्रेनर्सहरूको लागि तपाईँहरूलाई एकदमै राम्रो, एकदम फलदायी भयो होला भन्ने मैले अपेक्षा राखेको छु। हामीलाई यहाँसम्म पुर्याउनको लागि निरन्तर सहयोग गरिदिनु भएकोमा हार्दिक धन्यवाद।
यो स्पेसल रिपोर्ट अफ the week पछि अब कार्यक्रममा पालो भएको छ छोटो विश्रामको।
Main sponsor, Biz Education.
Hub International Education.
International Career Counseling Center.
Can Consulting Services.
EDI Global Education.
Global Management Foundation, Rudra Bhavan New Plaza.
Co-sponsor
Breeze International.
Real Dreams Educational Consultancy.
SMS Education Services.
Professional Education Consultancy, connecting to success. Machhapuchhre School, Kusunti, Lalitpur. VS Niketan Education Foundation.
Dreamnext Education Foundation, Kumaripati, Lalitpur.
Big Education Consultancy, New Baneshwar.
Profile International Education Consultancy.
यो छोटो विश्रामपछि कार्यक्रममा पुनः स्वागत छ। अब कार्यक्रममा हामी तपाईहरूलाई संक्षिप्त कुराकानी प्रस्तुत गर्दैछौँ। आज हामी विशेष गरी कुराकानी सेगमेन्टमा हब इन्टरनेसनल एजुकेसनका चेयरम्यान डाक्टर उद्धव बहादुर खड्कासँगको साक्षात्कारलाई लिएर अगाडि बढिरहेका छौँ। आउनुहोस् दर्शकवृन्द, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। उद्धव सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, thank you.
हजुर, विशेष गरी यो शैक्षिक परामर्श क्षेत्रमा यहाँले लामो माइलस्टोन क्रिएट गरिसक्नु भएको छ, हैन? अहिलेको प्रेजेन्ट सिनारियो, शैक्षिक परामर्श क्षेत्रको सिनारियो कसरी अगाडि बढिरहेछ त्यो हामीलाई भनिदिनुहोस् न।
ठिकै छ, चलिरहेछ। सबैजना बाहिर जाने माहौल छ। प्यारेन्ट्स, स्टुडेन्ट्स सबैजना चाहिँ एजुकेसनको लागि बाहिर जानुपर्छ भन्ने खालको एउटा माहौल क्रिएट भएको छ, तर अलिकति व्यवस्थित छैन भन्ने एउटा चिन्ता हो। यसलाई सरकारले व्यवस्थित गर्नुपर्छ।
ओके, हब इन्टरनेसनल एजुकेसनले यो विषयलाई चाहिँ कसरी एउटा सिरियसली लिएको छ कि आफूले पठाएका विद्यार्थीहरूलाई फर्स्ट काउन्सिलिङदेखि नै तिमीहरू नेपाल फर्किनुपर्छ भनेर?
हामीले भनेका हुन्छौँ। हामीले जेनरली अचेलका दिनमा अलिकति नेपाल फर्किने खालका डेस्टिनेसनहरू प्रमोट गर्नुपर्छ भनेर हामीले एक दुईवटा डेस्टिनेसन एड पनि गरेका छौँ। जस्तै दुबईलाई हामीले अहिले एड गऱ्यौँ, तपाईँको मलेसियालाई हामीले सुरु गर्दैछौँ, इन्डियामा धेरै विद्यार्थी पठाउँछौँ हामी। अब युएस, युके, क्यानाडा त हाम्रो छँदै नै छ। तैपनि हामीले विद्यार्थीलाई सुरुमा काउन्सिलिङ गर्दाखेरि माहौल यहाँ राम्रो छ है, तिमीहरूको अल्टिमेट के हो त, अल्टिमेटली कन्ट्रिब्युट गर्ने यो सोसाइटीको लागि, एजुकेसनको अर्थ त्यो हो। पैसा नेपालमा नभएको होइन, पैसा छ नेपालमा, करियरमा राम्रो पैसा छ, अहिले राम्रो स्किल म्यान पावर पाउन गाह्रो छ। यी खालका कुराहरू र सँगसँगै हामीले प्यारेन्ट्स पनि राखेर काउन्सिलिङ गर्न थालेका छौँ।
ओके।
र म आफूले पनि अचेल अलिकति समय चाहिँ प्यारेन्ट्सहरूलाई जम्मा गरेर काउन्सिलिङ गर्न थालेको छु। यसले राम्रो पोजिटिभ फिडब्याक पाएको छु मैले।
जस्तो यहाँहरूले यो मेको 28 तारिक जेठ 5 गते शनिबारको दिन चाहिँ नि मल्टी डेस्टिनेसनलाई फोकस गरेर एजुकेसन फेयर गर्दै हुनुहुन्छ, यो फेयरको मुख्य उद्देश्य के हो?
मे 18 मा गर्दैछौँ हामीले, जेठ 5 गते। यसको उद्देश्य भनेको अगेन हामीले विद्यार्थीहरूलाई जस्तै अहिले प्लस टूको इमिडिएट आफ्टर +2 एक्जामिनेसन हुँदैछ यो, त्यो भएको हुनाले हामी करियर काउन्सिलिङ के गर्ने त, इभन समटाइम्स हामी नेपालमै पढ्दा पनि हुन्छ भन्ने खालकोसम्म हामीले काउन्सिलिङ गर्छौँ। हाम्रो काउन्सिलरले त्यो बताउनुहुन्छ, इच्छा अनुसार, उहाँहरूको कोर्स अनुसार, उहाँको फाइनेन्सियल क्यापासिटी अनुसार, प्यारेन्ट्सको इच्छा अनुसार, उहाँको सोसियो कल्चरल चाहिँ सिचुएसन अनुसार हामी काउन्सिलिङ गर्छौँ। हाम्रो जेठ 5 को मे 18 को फेयर चाहिँ बेसिकल्ली हामीले प्रमोट गर्ने 7वटा 8वटा डेस्टिनेसन प्लस उनीहरूलाई एज अ होल करियर काउन्सिलिङमा बढी फोकस हुन्छौँ। यसमा युनिभर्सिटीको रिप्रेजेन्टेटिभहरू, इभन हाम्रो एक दुईजना भिसी लेभलको चाहिँ प्रोफेसरहरू पनि आउँदै हुनुहुन्छ र सँगसँगै हामीले मोटिभेसनल लाइक you know स्पिकरहरू जसले चाहिँ बच्चाहरूको करियरमा फोकस भएर के गर्ने त भन्ने कुराहरू सिकाउनुहुन्छ, त्यो खालको एउटा इभेन्टको हामीले परिकल्पना गरेर यो अनाउन्समेन्ट गरेका हौँ। हाम्रो अनाउन्समेन्ट भइसकेको छ, रजिस्ट्रेसन सुरु भइसकेको छ र बच्चाहरूको राम्रै रजिस्ट्रेसन छ।
ओके, जस्तो यहाँहरूले कन्ट्री फोकस गर्दै गर्दाखेरि हब इन्टरनेसनलले आयरल्यान्डलाई नेपालमा एक्सप्लोर गरिरहेको छ, हैन? त्यस्तो डेस्टिनेसनको बारेमा इन्फो गराउँदै गर्दाखेरि यहाँले आफ्नो व्यक्तिगत रूपमा डाक्टर उद्धव खड्का र हब इन्टरनेसनलले कस्तो भाइटल रोल प्ले गरेको छ कन्सल्टेन्सी कम्युनिटीमा?
यस्तो छ, हामीले सुरुदेखि नै मल्टी डेस्टिनेसन एजेन्सी हौँ हामी। हामीले सबै डेस्टिनेसन प्रमोट गर्छौँ बराबर, तर हाम्रो मेजर फोकस चाहिँ आयरल्यान्डमा रह्यो। मतलब अलिकति आयरल्यान्ड चाहिँ अरूले कम गर्ने, हामीले अलिकति बढी गर्ने भयो। र मेरो सुरुको मैले तपाईँलाई पहिला पनि भनेको थिएँ सायद, हाम्रो मेरो करियरको पहिलो भिसा आयरल्यान्डकै हो। मेरो पहिलो स्टुडेन्ट आयरल्यान्ड नै गएको थियो। अहिले ऊ चाहिँ गुगलमा काम गर्छ।
डब्लिनमा, ऊ फाइनेन्स हेर्छ अहिले, होइन। त्यो हुनाले आयरल्यान्डमा बढी फोकस गर्छौँ हामीले जहिले पनि, किनभने आयरल्यान्ड चाहिँ एकदमै अनएक्सप्लोर्ड टाइपको डेस्टिनेसन हो, एकदमै राम्रो डेस्टिनेसन हो। बच्चाहरूले आफ्नो इच्छा अनुसारको कोर्सहरू पढ्न पाउनुहुन्छ अफोर्डेबल फीमा। पोस्ट स्टडी चाहिँ पढिसकेपछिको पोस्ट स्टडी वर्क पर्मिट पनि छ र सँगसँगै इफ कसैलाई उतै बस्ने इच्छा छ भने पिआरको प्रोभिजन पनि छ। त्यो हुनाले हामीले आयरल्यान्डलाई बढी फोकस गरिरहेछौँ। हाम्रो वान अफ the major पोर्टफोलियोजको रूपमा आयरल्यान्ड छ। र त्यो सँगसँगै हामीले अहिले दुबईको एउटा क्रेजलाई पनि ध्यानमा राखेर हामीले दुबईको राम्रो युनिभर्सिटीहरूमा पठाउन थालिसकेका छौँ। हाम्रो त्यो सुरु भइसकेको छ, एउटा डेडिकेटेड डिपार्टमेन्ट हाम्रो इस्टाब्लिस भइसकेको छ। हामीले दुबईको जहाँ चाहिँ युके, युएसए, अस्ट्रेलियाका युनिभर्सिटीहरू छन् दुबईमा, तिनीहरूको क्याम्पस लगायत त्यहाँको लोकल एक दुईवटा कलेजहरूलाई हामीले प्रमोट गरेका छौँ। सो दुबई पनि एउटा राम्रो डेस्टिनेसन हुनसक्छ, किनभने त्यहाँ बच्चाहरूले पढाइ सँगसँगै थ्योरिटिकल सँगसँगै प्र्याक्टिकल एक्सपिरियन्स पाउने एकदमै हाई सम्भावना हुन्छ। बच्चाले बिबिए गर्दा गर्दै एमबिए पनि सकाउँछ, मतलब प्र्याक्टिकल्ली उसले त्यति धेरै नलेज गेन गरिसकेको हुन्छ। सो क्रेज छ अहिले राम्रो फ्यामिलीको राम्रो बच्चाहरू म दुबई जान्छु पढ्नलाई, किन जान्छु भन्दा दुबईमा यसो यसो छ, उनीहरूले हामीलाई सिकाइरहेछन्। खास दुबईको डिमान्ड एकदमै हाई भएर हामीले सुरु गरेको हो र हाई पनि यस्तो भइदियो एकदम राम्रो बच्चाहरूले दुबई चुज गर्न थाल्यो कि त्योपछि हामी बाध्य भयौँ र हामीले दुबईको काम सुरु गरेका छौँ।
छानिरहेछ।
त्यस्तै तपाईँको इन्डियामा त बेसिकली IT र इन्जिनियरिङको लागि इन्डिया नै जानुपर्छ भन्ने लाग्छ मलाई, if it is bachelors हो। मास्टर्सको लागि अरू फरेनमा जान सक्छ, तर ब्याचलर्सको लागि बच्चाहरूले आफ्नो एउटा युनिभर्सिटी लाइफ एक्सपिरियन्स गर्न पाउँछ, पढाइको मतलब कामको टेन्सन हुँदैन, अरू खालको सोसियल अथवा रिलिजियस खालको कल्चर सक हुँदैन, होइन। फुडहरू मिल्छ, ल्याङ्ग्वेजहरू मिल्छ, सबै कुराहरू मिल्छ, एउटा मेन्टालिटी पनि मिल्छ। त्यो हिसाबले इन्डिया पनि अर्को डेस्टिनेसन हो बच्चाहरूको, भर्खरको बच्चाहरूलाई ब्याचलर्सको लागि चाहिँ इन्डिया पठाउँदा पनि हुन्छ। त्यो हिसाबले हामीले यो एक दुईवटा डेस्टिनेसन जुन चाहिँ अल्टिमेटली पढाइको लागि हो र जुन चाहिँ विद्यार्थी पढिसकेपछि नेपाल फर्किने सम्भावना पनि एकदम हाई छ भनेर हामीले यो डेस्टिनेसनहरू प्रमोट गरेका छौँ।
ओके, सो हब इन्टरनेसनल एजुकेसनले आफ्नो अब्रोड स्टडीको मार्केट अगाडि त बढाइरहेको छ, सँगसँगै यहाँले हब प्रोफेसनल सर्भिसेसबाट पनि विभिन्न खालका सेवाहरू प्रदान गरिराख्नु भएको छ। यो विषयमा कुरा गर्दाखेरि इन्डिभिजुअल र भर्खरै अब्रोड स्टडीको बारेमा जानकारी लिँदै गरेका एजेन्टहरूले चाहिँ तपाईँबाट के कस्तो बेनिफिटहरू लिन सक्छन्?
हब प्रोफेसनल सर्भिसेस चाहिँ एउटा भनौँ न स्पेसली B2B को लागि प्लस कन्सल्टेसन, एउटा कन्सल्टिङ कम्पनी हो यो। यसमा चाहिँ यो इन्डस्ट्रीमा आउन चाहने साथीभाइहरू, नयाँ साथीभाइहरू प्लस यो मार्केटमा आउन चाहने विदेशी युनिभर्सिटीहरू, उनीहरूलाई हामीले सर्भिस दिइरहेको छौँ। अहिले मसँग इन्डियाको 4वटा क्लाइन्ट, आयरल्यान्डको 2टा क्लाइन्ट, होइन, हाम्रो अस्ट्रेलियाको 2-3टा क्लाइन्ट छ। अहिले अलिकति मार्केट डाउन भएको हुनाले अलिकति एक दुईवटा होल अवस्थामा छ। तपाईँलाई जानकारी नै छ, हामीले बक्सिललाई लामो समय सर्भिस दियौँ, बक्सिलको राम्रो माहौल हामीले बनायौँ। इन्डियाको DIT, Marwadi, royal global university र IMS university Dehradun, यिनीहरू हाम्रो क्लाइन्ट हो। यसको हामी B2B promote गर्छौँ। यो हब प्रोफेसनल सर्भिसेस र हब इन्टरनेसनल दुईवटा फरक इन्टाइटी हो, हामीले त्यसलाई फरक अपरेसनमै राखेका छौँ। इभन हाम्रो अफिस प्रिमाइसिस पनि फरक छ।
जस्तो अब यो फेरि पनि यो मे 18 को यहाँहरूको जेठ 5 गते शनिबारको फेयरको विशेषता र कुन लेभलको प्रिपरेसन गरेर विद्यार्थी अभिभावक त्यो फेयरमा आइदियो भने त्यसबाट उहाँहरूले म्याक्सिमम् युटिलाइज गर्न सक्नुहुन्छ?
बेसिकल्ली करियर काउन्सिलिङको लागि हामी कहाँ आउनु पऱ्यो। योपालि हामीले राम्रै खालको एक्सपिरियन्स मान्छेहरूलाई हायर गरेका छौँ। म आफू पनि योपालि बस्दैछु, काउन्सिलिङको एउटा छुट्टै मेरो चाहिँ डेस्क हुन्छ, म त्यहाँ बसेर जसले यो अलिकति सिरियस खालको प्यारेन्ट्सहरूलाई, स्टुडेन्टहरूलाई हामीले काउन्सिलिङ गर्दैछौँ र त्यही उहाँहरूलाई हामी अप्सन्स दिन्छौँ, तपाईँ बाहिर जाने हो भने कसरी जाने, कुन कुन कुरामा ध्यान दिने, के के गर्नुपर्छ, कुन कस्तो खालको तयारीहरू चाहिन्छ। जस्तै आज तपाईँको हेर्नुहोस् न, अस्ट्रेलिया क्यानाडाहरूमा हिजोको जुन हिसाबले भइरहेको थियो त्यो भएको छैन। हाम्रो तयारी 1-1.5 वर्ष अगाडिदेखिको तयारी चाहिने अवस्था देखियो। तयारी चाहिन्छ, तर हामी चाहिँ इमिडिएटली गरेर तुरुन्तै गरौँ र भइहाल्छ, के बरु मैले के गर्नुपर्छ अथवा केही पैसा दिएर हुन्छ कि भन्ने खालको सबैको सोचाइ छ।
भन्ने।
त्यसले हुँदैन, त्यसले चाहिँ बेकारमा बजारमा यो एजेन्सीले ठग्यो यो ऊ भन्ने हुन्छ, यस्ता खालका मान्छेहरूलाई प्रोत्साहन गर्छ। त्यही भएर प्यारेन्ट्सहरू एकदमै कन्सर्न हुनुपर्छ, एकदमै अवेर हुनुपर्छ। त्यसको लागि चाहिँ हाम्रो यो फेयरको नितान्त उद्देश्य भनेको डेस्टिनेसनको बारेमा जानकारी दिने, पहिला सुरुमा करियर काउन्सिलिङ गर्ने, त्यसपछि कहाँ त्यो बच्चा कहाँ फिट हुन्छ, कुन कोर्समा फिट हुन्छ र कुन देशमा फिट हुन्छ, उसको एकाडेमिक, फाइनेन्सियल र उसको लङ टर्म गोल एम हुन्छ नि, त्यसको आधारमा उसलाई कहाँ चाहिँ फिट इन हुन्छ भनेर हामीले योपालि त्यो उद्देश्यका साथ यो फेयर हामीले आयोजना गरेको हो।
ओके, हामीहरू लगभग कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। विशेष गरी हब इन्टरनेसनल एजुकेसनको सर र यो शैक्षिक मेलामा केन्द्रित रहेर तपाईँ विद्यार्थी अभिभावकलाई के सन्देश दिन चाहनुहुन्छ?
आउनुहोस्, हाम्रो फेयरमा आउनुहोस्, प्यारेन्ट्स र स्टुडेन्ट्स सँगै आउनुहोस्, सँगै बसेर हामी छलफल गरौँ। बच्चाको करियरको लागि अलिकति टाइम छुट्याउनुपर्छ हामीले। त्यसपछि एउटा डिसिजन मेकिङमा हामी तपाईँहरूको हेल्पफुल हुन सक्छौँ। तपाईँहरूको डिसिजन मेकिङ जो छ, जुन सोचाइ छ, त्यसमा अलिकति हेल्पफुल हुन सक्छौँ। मेरो आफ्नो पनि व्यक्तिगत रूपमा 22-23 वर्षको अनुभव, यसमै मेरो रिसर्च र मेरो टिमहरू मसँग पनि लामो समयदेखि 18 वर्षसम्मको अनुभव भएको काउन्सिलरहरू मसँग हुनुहुन्छ। पक्कै पनि उहाँहरूको अनुभवले तपाईँहरूलाई अल्टिमेटली कहाँ जाने, के गर्ने, के पढ्ने भन्ने कुरामा हेल्पफुल हुन्छ। सो एकचोटि आउनुहोस्, हामीलाई एकचोटि तपाईँहरूको बारेमा बुझ्ने मौका दिनुहोस्, त्यही भन्न चाहन्छु म।
Thank you so much sir. सरको आफ्नो अमूल्य समय र विचारका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सुनिल, धन्यवाद।
Awasar, telecasting global opportunities.
यो संक्षिप्त कुराकानीपछि हामीहरू कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। यहाँलाई हाम्रो कार्यक्रम के कस्तो लाग्छ jupitermedianepal@gmail.com लेख्न नभुल्नुहोला। कार्यक्रमका अन्य अंशहरूमा भेट्ने बाचा गर्दै कार्यक्रम युनिट र म कार्यक्रम सञ्चालक सुनिल आचार्य बिदा चाहन्छु। नमस्कार।
Awasar, telecasting global opportunities.